हेर पुइजी, यहाँ मेरा पुइज छन्। हेर्नु त, आम्मामामामा, फुलै फुलको बगैँचामा। यस्तो छ बाटो, लास्टै अप्ठ्यारो। यहाँबाट गयो भने त तल टक्क यता दुध छ होइन, उता चाहिँ रोटी गाउँको, यो चाहिँ आलुको। यस्तो छ कि बाटो। यहाँ हेर्नु त, खुट्टा पुरै यस्तो भएको छ। आम्मा, कति लागिरहेको छ कि पुरै हिलो हिलो। यहाँ चाहिँ यो स्कुल भयो कि, यो वाला स्कुल भयो, यो खोला भयो, अनि यहाँ पुरै गाउँ। ना न्यारै भेन पसिना आइरहेको छ तमी त। कतमै पढ्दा?
एकमा।
एकमै। ना स्कुलको नाम के हो?
श्री आधारभूत विद्यालय ब्यास 3 सदर सिना।
लास्टै चिसो छ। नसोचेको ठाउँमा पुगियो होइन गाइस। आज यस्तो ठाउँमा पुगियो कि अब पुरै जङ्गल हो, यहाँ तल त पुरै जङ्गल हो होइन। अनि हामी गन्तव्यमा पुग्या नि छैन होइन। Hey guys, welcome to my new vlog, new day. आज दोस्रो दिन। हिजो चाहिँ म आफ्नो फुपूको घर, मेरा पुइसा घर बसिरहेको थिएँ क्या। हेर पुइजी, यहाँ मेरा पुइज छन् हाम्रो। अब अहिले यहाँबाट हिँड्टार्यौँ भाइले, मै उता भाइ पर्खाइछ, म यहाँ छौँ। अब माथि जानुपर्छ कि यो डाँडामा, यहीँ हो नि जान, यो डाँडाबाट जानुपर्छ। हामीले आज डे टूको यो दोस्रो दिनको, अब आज चाहिँ हामी रानीकोट्टा रानीथान पुग्नेछौँ आज बेलुकीसम्म। अनि यहीँबाट भ्लग स्टार्ट भइसकेको छ मेरो चाहिँ। सो अब हिँड्नुपर्छ। फुल त आम्मा दामी छ। कहाँ हाल्दौ भाइ? मेरा झोलाउने ठाउँ भए यहाँ ल।
यहाँ ल।
बाह्र खल्ती छ कि? आज रानीथान रानीकोट्टा भन्ने ठाउँमा गइरहेछौँ यो सिनाबाट। द बस भाइ, ढोकिदिया। मै त ताइँबाटै जाने हुने नै, ताइँ बर्मुले खैपट्टि त, ए बर्मुदाबाटै जाने हो त। बस्या। अझ पोर्की त तयार हो त। धम्यौल तयार भयो, धम्यौल तयार कि त घर पुज्दै भयो त क्या। तयार नभइहाले धम्यौल त हेर्दै भयो। ल भाइको थोपडा त आम्मा बबाल छ के, ह्यान्डसम छ। चार पाँचवटा गर्लफ्रेन्ड पट्टाउला जस्तो छ कि भाइले, तर एक मात्र छ है, एकजना मात्र छ। ल यो बाटोबाट हामी हिँड्यौँ। सो दोस्रो दिन यो ब्यास गाउँपालिकाको सिनाबाट टक्क लाएर भाइ र म सरर जाने माथिबाट। यो पल्लो गाउँ भनेको पारी सिना पर्छ होइन, योलाई चाहिँ पारी सिना भन्छन्। यो जुन अहिले हामी छौँ यो चाहिँ वारी सिना भयो। सिना पनि वारी पारी छ नि त, इन्डिया नेपाल जस्तो, किनभने बिचमा खोला छ नि त, त्यही भएर यतानिर के के हुन्छ सबै मेरो भ्लगमा हेर्न पाउनुहुन्छ सबैजनाले। ल है, अब रानीथान भनेको एकदमै मनोकामना पुरा हुने होइन। कहाँबाट हो? हाम्रो यो बुढापाकाले भन्थे के, पुर्खाले भन्थे के, एकदमै रानीथान भनेको जब कि हामीले साँचो मनले केही माग्यो भने पुरा हुने ठाउँ चाहिँ रानीथान हो। अहिले किनभने त्यहाँ धेरै मान्छेहरू जाँदैन, अब जाँदैन, अनि कसलाई धेरै मान्छेले थाहा नभएको के। अनि अब मान्छेहरू अहिले बिस्तारै बिस्तारै गइरहेछ। म पनि फर्स्ट टाइम जान लाग्छ, अब कस्तो हुन्छ होइन। सो ल यही भ्लगमा हेर्न पाउनुहुनेछ। ओके, let's go. ल अहिले चाहिँ तलतिर पुगेँ, खोलातिर पुगिरहेछौँ, बिचको खोलातिर। भाइ अगाडि गइरहेछ, म पछाडि छु कि गाइस। अब आज चाहिँ रानीथान रानीकोट्टा पुगिने भयो। यो मेरो सपना पहिलेदेखिको, रानीथानको कुरा गर्थे, रानीकोट्टाको पहिलेदेखिको सपना, एक न एकचोटि चाहिँ पुग्छु भन्ने थिएँ के। ल रानीकोट्टा आउँदैछु, सो रक्षा गर्नु, बाटोमा के के हुन्छ कस्तो हुन्छ। सो अहिले चाहिँ हामी यो पार्सिना पुगेका छौँ त क्या। यो बोल्दा रहेको हाम्रो आफ्नै भाषा। यहाँ नाना भाइ देखिया छन्। कहाँ हो तपाईँको घर? हाँ?
सेरा।
सेरा हो? कतिमै पढ्दा?
दुई।
दुईमै? यहाँ भाग्दा अरे न, भाग्दा नपाइने हो, भाग्या फाइन पडिने हो। फाइन भने के हो थाहा?
माथिसम्म मेरो भार बोक्दिनँ। यो यिनीहरू नाम के हो? यहाँ छ। ना न्याराई भेन। पसिना आइरहेको छ तमिउ त। कतमै पढ्दा?
एकमा।
एकमै। ना स्कुलको नाम के हो?
शिरभूमि आधारभूत विद्यालय ब्यास 3 सल्याडी सिना।
सल्याडी सिना? सिनाको स्कुल हो। तिमी किन भागेको? हाँ? क्याक भाज्दा र्या?
भाइ हो ती।
यो? दर्शन गर अब, ढोक्दे। भाग्य मानी।
सेरा कौँ पछि नि त कि? उपा कौँ।
अय, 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 अय। ए, पोक्सिया मामकोट हो? हेत्तेरिकन, मेरो घर पोक्सिया हो त। पोक्सिया भण्या थाहा छ? थाहा छ? थाहा छ? बोले नै यार। ए, मुइ एक्लै आउन्ज्या त यसो छ। मेरो टिम आइग्या पुरै। यहाँ भाइ तिनसित बोले, बहुत, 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 बहुत गर्मी छ यहाँ त। पहाड हो तबले गर्मी छ, धेरै गर्मी छ। पछाडि हेर्दै हुनुहुन्छ होला सिनाको यो पल्लो गाउँ सिना, यो पुरै 3 हो ब्यास गाउँपालिकाको। यो गाउँ भनेको सिना पुरै कति राम्रो छ। आहा, यति ठुलो गाउँ छ आमा। यो पल्लो सिना भयो, यो ओल्लो सिना होइन, यति ठुलो गाउँ छ कि। हामी जाँदैछौँ रानीकोट्टा। ल, हामी चाहिँ अहिले टक्क यहाँ सिनाको, ओल्लो सिनाको, अघि मैले पारी सिना भन्थेँ नि, हो, पारी सिनाको चाहिँ स्कुलमा पुगेका छौँ। यो स्कुल यहाँ सिनाको आमा, उता जङ्गल क्या बबाल देखिरहेको के। सो, अनि उतापट्टि चाहिँ, यहाँबाट चाहिँ उसलाई, त्यो गाउँलाई चाहिँ पारी सिना भन्छन्, उताबाट यो गाउँलाई पारी भन्छन्। हुन त त्यो वारी भयो, यो पारी भयो होइन। यो भनेको पल्लो सिना, अनि यो भनेको चाहिँ सिनाको गाउँ पुरै। जुन यो येल्लो कलरको घर देखेको छ नि, त्यहीँबाट बसेर यो घर भनेको मेरो फुपूको होइन, त्यहीँबाट आएको भर्खर। ल, लागौँ। यो चाहिँ सिनाको तारकाला भन्ने ठाउँको स्कुल होइन। यो स्कुल चाहिँ सिद्ध मावि सिनाको स्कुल। ए, यहाँ पसिनै पसिना भएर त तनाव छ। लास्टै गाह्रो। उता 4 देखि 10 सम्मको स्कुल। यो सिना गाउँ त आमा कति ठुलो हो के, लास्ट ठुलो। तर यो गाउँ एउटै हो है फेरि। यहाँ यो गाउँमा केही प्रोग्राम कार्यक्रम होइन, बिहे हुँदाखेरि त मान्छेहरू त तोब्बर हुन्छ के, लास्ट तोब्बर। त्यही हो। तर यहाँ पसिना भएर पो गाह्रो भइरहेछ। ल, हामी चाहिँ यहाँ कता हो, यो सल्याडी भन्ने ठाउँमा बल्ल आराम गरिरहेछौँ। टक्क यहाँबाट देखिने दृश्य त आम्मा बबाल छ। उता हाम्रो भाइ केटी जस्तो लजाउँछ होइन। अब यहाँबाट जानुपर्छ हामीले माथि, फेरि माथि अब गाउँ छैन, यति मात्र हो। यहाँबाट उता सिनाको गाउँ हेर्दा त बबाल देखिने रहेछ त होइन, दामी छ होइन। यो यतापट्टि खोला रहेछ। यहाँ चाहिँ यो स्कुल भयो कि, यो वाला स्कुल भयो, यो खोला भयो, अनि यहाँ पुरै गाउँ दामी देखिरहेछ। यहाँ गाईहरू रहेछन्। गफ गर्दै हिँड्दै नि मजा आइरहेछ आम्मा, लास्ट दामी मजा आइरहेछ, थाकी पनि रहेछौँ होइन। सो अब बबाल नै मजा आइरहेछ। उतापट्टि घाम लागेको रहेछ, यहाँ त पुरै बादल छ। यता नि गाउँ रहेछ कि यहाँ। यस्तो छ बाटो। अहिले त हामीले बाटो पुरै पत्ता लगाइसक्यौँ नि, मजा आइरहेछ अहिले त, खुसी लाग्यो। तलतिर बाटो थिएन क्यारे, यता। अब म यहाँबाट माथि जान्छु। सो यस्तो छ उतातिर। ल, अब त बाटो नि थाहा भयो। अब त मजा आयो। आए। यो तलै यो फुल पाइसकेँ मैले चाहिँ। सो आमा कति राम्रो फुल हो के, यतै फुल पाइसकेँ। आमा डेन्जर छ त अहिले त, किनभने यहाँ बबाल तरिकाले हिँडिरहेको छ नि त, त्यही भएर गाह्रो पनि छ। यस्तो छ के बाटो, फेरि यहाँ खुट्टा तल छ, कहाँ हो कहाँ हो होइन। ए त्यही हो, त्यही हो, त्यही हो। माथिसम्म त बवाल फुल पाउँछ नि, यहाँ मात्र हो। यहाँ पनि यो यस्तो यस्तो छ होइन, हाम्रो ठाउँमा नि बवाल छ के, बवाल छ नि, खतरा। ल दामी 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 दामी। टक्क यता दुध छ होइन, यता चाहिँ रोटी गाउँको, यो चाहिँ आलु पकाएर भुटेको के। अनि म चाहिँ यता चाहिँ दुध हाल्नु पऱ्यो टक्क लगाएर। राम्री नै छौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने राम्री नै छौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा। ओहोइ। ल हामीले टक्क नास्ता खाएर रेडी भइसक्यौँ। अब यहाँबाट हिँड्नुपर्छ। My God, टक्क यता छाता निकाल्दौ मै। ल यो चाहिँ तिमीलाई, यो चाहिँ तिमीलाई है, जसले भिडियो हेर्दैछ उसलाई चाहिँ यो फुल भयो है। पानी पनि परिरहेछ अनि मजा नि आइरहेछ। ए पुरै यताउति त पुरै बादल लागेको छ कि, तल माथि सबै बादल हो। यताबाट माथिको मान्छे देखिन गाह्रो छ कि, त्यही हो कि आम्मा। तर यो ट्राभलले, यो ट्रिपले चाहिँ एउटा कुरा बबाल सिकाइरहेछ कि। म डोल्पा जाँदाखेरि यत्तिको गाह्रो चाहिँ भएको थिएन। यहाँ गाह्रो भनेको चाहिँ तलतिर अब हुन त यहाँ दुईजना छौँ भाइ र म, तर डोल्पा जाँदा एक्लै थिएँ। तल त्यो जब हामीले बाटो बिर्स्यौँ त्यो बेला चाहिँ एकदम गाह्रो भइरहेको थियो कि। हामीले 1 घन्टासम्म बाटो खोज्यौँ कि त्यहाँ भेटाएनौँ। तर 1 घन्टापछि ल माथितिर जाउँ न त भन्दाखेरि त बल्ल बाटो भेटियो अनि बल्ल आनन्द भयो कि। अब बाटो नै थाहा नपाइकन कसरी जाने गन्तव्यमा, हुन्न नि त। त्यही भएर त्यही हो। तर मजा नि आइरहेछ। आइच हाई यस्तो छ कि जङ्गलको बाटो। यस्तो ठाउँमा पुग्यौँ हामी चाहिँ अहिले। पुरै ढुङ्गै ढुङ्गा छ कि। आइचम्बो यति ठुलो ठुलो ढुङ्गा। हाई यस्तो छ कि बाटो। यहाँ हेर्नु त खुट्टा पुरै यस्तो भएको छ। आम्मा कति लागेको छ कि, पुरै हिलो हिलो छ कि, हिलो हिलो। यहाँबाट यस्तो छ कि तलबाट, तल कहाँबाट हो, कहाँबाट हामी आएको। आम्मा यति गाह्रो छ कि जानलाई। यहाँ मोबाइल समाएर भिडियो बनाउने धेरै गाह्रो छ। अब एउटा एक हातले चाहिँ यहाँ समात्नु पर्यो, योहरू एक हातले यो लट्ठी चाहिँ टेक्नु पर्यो होइन। गाह्रो छ नि यहाँ आउन, एकदमै गाह्रो। यत्तिको स्ट्रगल गर्न सकेन भने लाइफमा कहाँबाट बबाल ठाउँ देखिन्छ त। गाह्रो छ। यहाँ हेर्नु त पुरै हिलो हिलो हो के। ए कति हो कति हो, अब यहाँ माथि अब कति छ दुवै अब हामी भाइ नआएको ठाउँ हो कि यो चाहिँ। अब कति छ बाटो चाहिँ, जे होस् बाटैमै छौँ, बिर्सेको छैन, अघि चाहिँ बिर्सेका थियौँ। ल अब लागौँ है। ल म चाहिँ खाना खाएर आएको हो नि त, म खाना खाएर आएको, ऊ खाना नखाएर आएको। आम्मा ऊ खाना नखाएर पनि यस्तरी हिँडिया छ लास्टै के बबाल हिँड्ने रहेछ। अचम्म लाग्यो कि मलाई त लास्टै गाह्रो भइरहेछ कि, यति गाह्रो कि आम्मा यस्तो ठाउँमा होइन कस्तो होला कि आम्मा भनेर त्यस्तो लास्टै गाह्रो नै भयो। तर हुन त हो, अब बबाल सङ्घर्ष गरेपछि दामी ठाउँ आउँछ भन्छन् नि, त्यही हो नि त होइन। त्यही हो, अब कमै होला। अब यहाँबाट नि अब हिँड्नुपर्छ। हामीले 2 घन्टापछि यहाँ टक्क बस्यौँ, नत्र हिँड्या हिँड्या के बाटो पनि बस्नु जस्तो छैन के, पुरै घाँसै घाँस छ होइन, पुरै हामी मान्छेभन्दा ठुलो त घाँस छ पुरै। यहाँ कपडा त भिजिसकेको छ। यहाँ हेर्नु न पुरै हिलो हिलो छ। गाह्रो छ, धेरै गाह्रो। यता यो खाटढुङ्गा भन्ने ठाउँमा पुगेँ हामी चाहिँ अहिले। खाल्डुङ्गा। यहाँ चाहिँ बाता बालेर जानुपर्छ। अब मैले त अब त्यस्तो बाल्दैन नि, किन भनेपछि हामीले बाल्नुहुन्न के। सो ठुलो बुवा मर्नु भएको छ नि, त्यही भएर उहाँ भाइ चाहिँ भाइले बाल्छ। अहिले बाता बाल्छ यहाँ चाहिँ, बत्ती बाल्छ। अनि धुप बत्ती पनि उ गर्नुपर्छ टक्क लगाएर। यता यहाँ पूजा गरिसकेपछि फेरि माथि जानुपर्छ, रानी थान भन्ने स्थानमा, रानीको स्थानमा जानुपर्छ हामीले। यहाँ नि धाम सामाउने भने त होइन, जाउँ त्यसले। यस्तो छ यो ठाउँ चाहिँ। यहाँ पुग्न सफल भयो 5-6 घन्टापछि। अहिले त सही हुने नि एकपल्ट त। हामी चाहिँ यो ठाउँमा पुगिसक्यो फाइनली। आम्मा, यत्तिको पुरै फुलै फुलको बगैँचा के, बगैँचा छ के यहाँ चाहिँ। यहाँ हेर्नु त, आम्मामामामा, फुलै फुलको बगैँचामा मेरी माया। दामी छ नि, पुरै हो कि उतासम्म पुरै बगैँचा हो। यो खेत त पुरै फुलै फुलको छ के गाइज होइन। आम्मा, यो ठाउँमा यसरी बस्दा पनि होइन पुरै फुलै फुल देखिन्छ के। यहाँ हेर्नु त, बबाल छ नि, बबाल छ नि। यो फुल चाहिँ तिमीलाई है, जसले यो भिडियो हेरिरहेछ उसलाई यो भिडियो है, यो भिडियो होइन के अरे फुल। यस्तो छ बाटो, लास्टै अप्ठ्यारो। यहाँबाट गयो भने त तल हो कि। लास्टै अप्ठ्यारो। ल, लास्टै गाह्रो छ बाटो, यस्तो बाटोमा जानुपर्ने छ हामी। उता पनि लास्टै गाह्रो छ। ल हामी चाहिँ पुग्ने पुग्ने क्रममा लास्टै चिसो छ। नसोचेको ठाउँमा पुगियो होइन गाइस। आज यस्तो ठाउँमा पुगियो कि अब पुरै जङ्गल हो यहाँ तल त पुरै जङ्गल हो होइन। अनि हामी गन्तव्यमा पुगेका नै छैनौँ होइन, जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा हामी पुगेकै छैनौँ के। यो कुन ठाउँ हो, कुन ठाउँ भन्नाले कता हो कहाँ हो थाहै छैन कि हामीलाई। फेरि भोलि बिहानै उठेर हामीले जानुपर्छ रानीकोट्टा रानीथान भन्ने ठाउँमा भोलि जानुपर्छ बिहान। आज त यो कहाँ हो कहाँ हो, दुई भाइ हामी बसेका छौँ। यो पाल छ तिरपाल, अनि कम्बल पनि यस्तै छ। यो भर्खर हामीले रोटी खायौँ, अनि यहाँ चिउरा अनि यो खाइसक्यो। अनि यहाँ मही थियो, हाम्रो भाषामा धिनाली भन्छन् यसलाई, यो खायौँ। लास्टै गाह्रो भयो गाइस, लाइफमा कहिले आएन कि यस्तो दिन, के गर्ने यस्तै भयो। अब भोलि अब कस्तो हुन्छ हेरौँ, त्यही हो। अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। यतिको स्ट्रगल चाहिँ भइरहेको छ अहिले चाहिँ होइन। यही हाम्रो दार्चुलाको ठाउँमा जान लाग्छु म, एकदमै प्रसिद्ध ठाउँ रहेको छ रानीथान रानीकोट्टा भन्ने। अनि त्यहाँबाट चाहिँ सिद्धकोपी जानेछौँ हामी दुई भाइ टक्क लाएर। अहिले अब सुत्दिउँ, लास्टै चिसो छ, कपडा पनि सबै भिजिसक्यो। यो चाहिँ हामीले अब अर्को कपडा पनि लगाएका थियौँ कि, त्यही भएर अब त्यही हो, ठिक छ। माया छ सबैलाई, त्यही हो। मर्नु न बाँच्नु भयो हामीलाई आज त, आम्मा त्यत्तिको गाह्रो भयो अब। ठिक छ, लाइफमा यस्तो समस्याहरूलाई झेल्नुपर्छ होइन। यदि अब पैसा कमाउनु छ भने त अब यो लाइफ के हो र, के हो र यो, अब गाह्रो साह्रो के हो र हुन त होइन। तर आज हामीले लास्टै समस्यालाई पार गऱ्यौँ कि। यो समस्या अब यसपछि चाहिँ यस्तो समस्या आयो भने हामी सजिलै पार गर्न सक्छौँ कि। त्यही हो। ल अहिले हामी सुत्छौँ, तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि अब काम गर्नुहोस्। ओके let's go. ल है, यहाँ यस्तो छ हाम्रो डेरा चाहिँ आजको हाम्रो रुम 5 स्टार होटल, हाम्रो 5 स्टार होटल यो चाहिँ हाम्रो आजको। यस्तो छ, माथिबाट पानी आउँछ, माथिबाट पानी आउँछ नि, यहाँबाट पनि पानी आउँछ। यो छाता लगाएको छ नि, माथि पनि छाता, तिरपाल भयो, प्लास्टिक यो यता। ल हामी सुत्नुपर्छ है, हल्ला नगरी। यो जङ्गलमा हल्ला नि गर्नुहुन्छ, भूत आउँछ के, भूत, लास्ट भूत आउँछ के। ओके